पार्टी सभापति गगनजीको राजीनामाको सम्बन्धमा आफ्ना आफ्ना विचार व्यक्त गर्नुभएको छ। त्यही विचार व्यक्तको क्रममा अहिलेको समग्र समीक्षा सहित एउटा प्रतिवेदन पार्टी उपसभापति विश्वप्रकाशजीले नै प्रस्तुत गर्नुभएको छ। अब मैले अहिलेसम्म जतिजनाले बोलेको छ होइन, उहाँले राजीनामा दिनु हुँदैन, राजीनामा अस्वीकृत गर्नुपर्छ अथवा फिर्ता लिन लाउनुपर्छ भन्ने मात्रै आवाज आएको छ, अरू कुनै किसिमको भिन्न आवाज त्यहाँभित्र मैले सुनिनँ। नयाँ सत्तामा बसेकाहरूलाई प्रतिपक्षले पनि 100 डेजलाई चाहिँ हनीमुन डेज भन्छ, यस 100 दिनसम्म त केही नभनौँ, के काम हुन्छ हेरौँ भनेर। अब हाम्रो सभापति भएको हो, पाँचौँ दिनभित्र चाहिँ नि 77 जिल्लामा टिकट बाँड्नुपर्ने मारमुङ्गरीमा हुनुहुन्थ्यो। अनि त्यो बाँकी 45 दिन उहाँ देशव्यापी रूपबाट जुन खालको अभियान गर्नुभयो, सायद त्यही देशव्यापी रूपबाट पार्टीलाई सशक्त र नयाँ जागरण ल्याउने प्रक्रियामा खट्नु पर्दाखेरि आफ्नो क्षेत्र पनि हेर्न पाउनु भएन कि त्यो किसिमको स्थितिमा 50 दिनभित्र नै त्यसलाई मूल्याङ्कन गर्नु अनुचित हुन्छ। र एउटा कुरा चाहिँ नि तपाईँहरू आफै पनि यो जुन काङ्ग्रेसलाई बदल्ने र राष्ट्रलाई बदल्ने सङ्कल्प थियो, हामीले त्यो जनताको बिचमा तल्लो स्तरसम्म पुर्याउने फुर्सदै भएन। त्यो समयको अत्यन्त ठुलो कमीको चापले गर्दाखेरि जे खालको परिणाम निस्केको छ त्यो परिणामबाट हामी असन्तुष्ट हुनुपर्ने कारणै छैन। हामी धेरैचोटि दोस्रो भएको छौँ, अहिले पनि दोस्रो भएकै हो। र तपाईँहरू हेर्नुहुन्छ भने अहिले पनि 84 ठाउँमा हामी दोस्रो छौँ र समग्र रूपबाट संसदभित्र दोस्रो नै छौँ। र अहिले जुन किसिमको चाहिँ नि परिवेश निर्माण भएको छ त्यो अहिले 50 दिनभित्र भएको परिस्थितिको निर्माण होइन। वर्षौँ वर्षदेखि देखिएका विकृति, बेथिति, विधिविहीनता, दण्डविहीनता, भ्रष्टाचारलाई गरिएको संरक्षणबाट आम जनता चाहिँ व्यापक रूपबाट सन्तुष्ट थिए। पार्टी सभापति गगनजीको राजीनामाको सम्बन्धमा आफ्ना आफ्ना विचार व्यक्त गर्नुभएको छ। त्यही विचार व्यक्तको क्रममा अहिलेको समग्र समीक्षा सहित एउटा प्रतिवेदन पार्टी उपसभापति विश्वप्रकाशजीले नै प्रस्तुत गर्नुभएको छ। अब मैले अहिलेसम्म जतिजनाले बोलेको छ होइन, उहाँले राजीनामा दिनु हुँदैन, राजीनामा अस्वीकृत गर्नुपर्छ अथवा फिर्ता लिन लाउनुपर्छ भन्ने मात्रै आवाज आएको छ, अरू कुनै किसिमको भिन्न आवाज त्यहाँभित्र मैले सुनिनँ। नयाँ सत्तामा बसेकाहरूलाई प्रतिपक्षले पनि 100 डेजलाई चाहिँ हनीमुन डेज भन्छ, यस 100 दिनसम्म त केही नभनौँ, के काम हुन्छ हेरौँ भनेर। अब हाम्रो सभापति भएको हो, पाँचौँ दिनभित्र चाहिँ नि 77 जिल्लामा टिकट बाँड्नुपर्ने मारमुङ्गरीमा हुनुहुन्थ्यो। अनि त्यो बाँकी 45 दिन उहाँ देशव्यापी रूपबाट जुन खालको अभियान गर्नुभयो, सायद त्यही देशव्यापी रूपबाट पार्टीलाई सशक्त र नयाँ जागरण ल्याउने प्रक्रियामा खट्नु पर्दाखेरि आफ्नो क्षेत्र पनि हेर्न पाउनु भएन कि त्यो किसिमको स्थितिमा 50 दिनभित्र नै त्यसलाई मूल्याङ्कन गर्नु अनुचित हुन्छ। र एउटा कुरा चाहिँ नि तपाईँहरू आफै पनि यो जुन काङ्ग्रेसलाई बदल्ने र राष्ट्रलाई बदल्ने सङ्कल्प थियो, हामीले त्यो जनताको बिचमा तल्लो स्तरसम्म पुर्याउने फुर्सदै भएन। त्यो समयको अत्यन्त ठुलो कमीको चापले गर्दाखेरि जे खालको परिणाम निस्केको छ त्यो परिणामबाट हामी असन्तुष्ट हुनुपर्ने कारणै छैन। हामी धेरैचोटि दोस्रो भएको छौँ, अहिले पनि दोस्रो भएकै हो। र तपाईँहरू हेर्नुहुन्छ भने अहिले पनि 84 ठाउँमा हामी दोस्रो छौँ र समग्र रूपबाट संसदभित्र दोस्रो नै छौँ। र अहिले जुन किसिमको चाहिँ नि परिवेश निर्माण भएको छ त्यो अहिले 50 दिनभित्र भएको परिस्थितिको निर्माण होइन। वर्षौँ वर्षदेखि देखिएका विकृति, बेथिति, विधिविहीनता, दण्डविहीनता, भ्रष्टाचारलाई गरिएको संरक्षणबाट आम जनता चाहिँ व्यापक रूपबाट सन्तुष्ट थिए।